यो चाहिँ दरमदेनको लेप्चाको स्वर्गीय जाने सिँढीको म्युजियम बनिँदैछ है। तपाईँहरूलाई यहाँको पुरा भिडियो देखाउनेछु है, तपाईँले हेरिदिनु होला है। म चाहिँ यो भित्र पसेर है माथि, यो माथि टपमा गएर देखाउने कोसिस गर्नेछु है, कहाँसम्म जानु सक्छ है। भित्र चाहिँ यस्तो छ है, यो मुनि पनि तलबाट यो यता यो साइड यो मुनिबाट चाहिँ पसेर आउने जग्गा छ नि त। यस्तो प्रकारले बनाएको रहेछ है। टाढाबाट त्यस्तो हाइट देख्दैन, यहाँबाट पुरा हाइट देख्दो रहेछ नि त। सर्टकट पसेको है। यहाँ मुनि कति रहेछ भने ग्राउन्ड फ्लोर, अन्त सेकेन्ड फ्लोर, थर्ड फ्लोर, फोर्थ फ्लोरको छेउबाट पस्दैछु है। यसरी घुमेर जानु पर्दछ नि त। एकैचोटि माथि पुगेर देखाउने छु है। अघि म चाहिँ यहाँबाट पसेको क्या, यहाँनिर प्लाइ लगाएर बनाएको रहेछ नि त। यहाँ चाहिँ यता पस्ने जग्गा। यो त भित्र चाहिँ के हो, सर्टकट सिँढी हो कि क्या हो? यताबाट पनि छ, यता सर्टकट हेरौँ न, यता सर्टकट जस्तो छ, सिँढी सिँढी रहेछ नि, त्यही भएर भित्र पस्ने। आमा, अँध्यारो न अँध्यारो रहेछ नि त। यो चाहिँ सर्टकट रहेछ नि त सिँढी चाहिँ कि, अँध्यारो के देख्दैन रहेछ नि त। भित्रबाट सर्टकट पनि बनाएको रहेछ नि त, रनिङ पनि हुँदो रहेछ। ए, काम चल्दो रहेछ। होल्डिङ मेसिन कत्रो हो। निस्किँदैछ नि त। उँधो हेर्दा त डरै लाग्दो देख्दो रहेछ नि त। कति छिटो सर्टकट त माथि पाइपुग्यो त, घुमेर हो भने चाहिँ पुरा टाइम लाग्ने रहेछ नि त। यता सर्टकटै जाउँ होला, अहिले निस्किँदा मात्रै घुमेर निस्किनु पऱ्यो। त्यो प्रकारले बनाउँदैछ है। पछि चाहिँ अब हामी पस्नु पाउँदैन, यति बेला पसिराख्यो भने मात्रै यस्तो देख्दो रहेछ नि त। पिलरहरू चाहिँ कत्रो कत्रो लगाएको रहेछ नि त। ल, मेरो गाडी त्यहाँ राखिरहेको थियो, पछाडिबाट बाख्राले हानिदिएला जस्तो छ त। बाटो छैन यताबाट चाहिँ, यो सर्टकटै जानु पऱ्यो। त्यही भएर उकालो उकालो चाहिँ जानु नसक्दो रहेछ नि त। भर्खर भर्खर यो डलाइहरू मारेको रहेछ नि त। यो माथितिर चाहिँ डलाइ मारेको रहेछ है। अन्त उकालो चाहिँ जाने जग्गा छैन रहेछ, यहीँसम्म मात्रै रहेछ। जानु चाहिँ अब निकै माथिसम्मै जानु, पछि चाहिँ सक्ने रहेछ नि त। यो तल मसिनो मसिनोहरू घरहरू देखिरहेछ नि, यो चाहिँ लेप्चा हाउस हो क्या। पहिला उहिले चाहिँ भन्थ्यो अरे नि त, अब यो काँटी नठोकी बनाउँथ्यो अरे नि त घर, यस्तो खालके घर छ कि। यो चाहिँ काँटी ठोकेको छैन भन्छ है, हो कि होइन त्यो चाहिँ मैले पनि अब छेउमा गएर चाहिँ हेरेको छुइनँ है, देखाउने छु तपाईँहरूलाई है। दरमदेनको खेत कम्ती रमाइलो छैन नि त। यत्तिको चाहिँ भ्यू टावरै भयो भने चाहिँ है, म्युजियमबाट चाहिँ मजाको देख्दो रहेछ नि त, चारैपट्टि खेतै खेत। अब म चाहिँ यो घुमेर जानेछु है। अघि चाहिँ म सर्टकट सिँढीबाट चढेर आएँ। काम चल्दै रहेछ नि त यहाँ। यहाँदेखि नै अब कति उँभो लाउँछ भाइ?
यो अझै 90 फिट।
यहाँबाट अझै उकालो 90 फिट। लामो अग्लो हुने रहेछ है। कति फिट जस्तो आइसक्यो उकालो?
अहिले 60 फुट।
60 फुट है। यहाँबाट अझै 90 फिट।
हजुर।
कति अग्लो दिएको छ नि त। यस्तो छ नि त। घुमेर जानु त पुरा टाइम पो लाग्दो रहेछ त। आम्मामा। अघि त त्यो सिँढी सिँढी आउँदा त सर्टकट उहीँ आएको जस्तो लाग्थ्यो, यहाँबाट आएको थियो नि त अघि चाहिँ म चाहिँ। अब चाहिँ म यो घुमेरै जानेछु क्या। अघि चाहिँ म आउँदा चाहिँ यहाँबाट आएको है, यो चाहिँ बाट आएको म होइन। अब चाहिँ म यहाँ तल यो बाटै बाटो घुमेर चाहिँ तल ग्राउन्ड फ्लोरै जानेछु है। ग्राउन्ड फ्लोरबाट चाहिँ तल त्यो लेप्चा हाउसहरू देखाउने छु है। म चाहिँ यहाँ ग्राउन्ड फ्लोर आइपुग्नु लाग्यो है। ग्राउन्ड फ्लोरमा चाहिँ निस्किने बाटो यताबाट छ क्या।
घुम्नु चाहिँ यता पुरै घुम्नु पऱ्यो। हामी चाहिँ आइपुग्यो ग्राउन्ड फ्लोर। यहाँबाट सर्टकट सिँढी पनि रहेछ हो। यहाँबाट चाहिँ यसरी ग्राउन्ड फ्लोर निस्केर चाहिँ अन्डरग्राउन्ड निस्केर आउनुपर्ने। यी यस्तो छ क्या। आमामामा, हिलो रहेछ नि त हौ। पस्ने जग्गा हो, पुरा इको हुँदो रहेछ नि यहाँबाट त। यहाँबाट गएछ सट्टु पर चाहिँ लेप्चा हाउस। ठ्याक्क हामी यहाँ ग्राउन्ड बाहिर निक्ल्यो नि त। ओ, जाने बाटो पो छैन रहेछ त हौ। त्यो चाहिँ निक्लिने बाटो छैन रहेछ नि त। यहाँबाट अझै उकालो 90 फिट जान्छ भन्छ है। मैले त्यहाँ सोधेको थिएँ कि मिस्त्रीहरूलाई। हेर्नुहोस् न, ए पछि चाहिँ यहाँनिर चाहिँ उयो रहेछ हौ, दुईपट्टिबाट जाने र आउने बाटो सिँढी बनिने रहेछ। मुनिबाट अन्डरग्राउन्डबाट भित्र पस्ने पनि रहेछ है। यो बाहिरबाट चाहिँ पस्ने जग्गा चाहिँ नहुने रहेछ नि त। लास्ट यहाँबाट इन्ट्री पोइन्ट चाहिँ यहाँ रहेछ नि त। लेप्चा हाउस। यो चाहिँ उहिले लेप्चाहरूले चाहिँ यो काँटी नठोकी बनाउँथे अरे नि त घरहरू हो कि। फाउन्डेसन पनि छैन यसको चाहिँ हो। ढुङ्गामाथि टकटक यो काठहरू खोपेर राखेको रहेछ नि त। यसरी खोपेर चाहिँ सबै जग्गा काँटी चाहिँ ठोकेको छैन रहेछ नि त। यो काँटी चाहिँ त्यो के भन्छ, काठकै काँटी बनाएर क्या यसरी ठोक्दो रहेछ हो। कत्रो कत्रो रुख चाहिँ काटेर लिएर चाहिँ यो पिलर लगाएको रहेछ नि त। यो मुनिको चाहिँ ढुङ्गा हो, ढुङ्गामाथि चाहिँ टक्कै राखेको छ हो। हेर्नु नि, यो पनि यस्तो रहेछ नि त, उचाल्ने ठ्याक्कै पक्रेर। योहरूमा चाहिँ सबै त्यो के भन्छ, यो लगाएको रहेछ हौ। खिप्यो, काठ हाल्यो, त्यहाँदेखि काठकै काँटी छेडेर हाल्दो रहेछ नि त। त्यसरी चाहिँ अड्काउने बनाएको रहेछ हौ। पछि यो बनिसकेपछि चाहिँ दामी हुने रहेछ नि त। यहाँ चाहिँ अब यस्तो छ जग्गा चाहिँ है। एरिया चाहिँ यो म्युजियमको एरिया चाहिँ निकै ठुलो रहेछ नि त। यहाँ तल पनि रहेछ है। यहाँ चाहिँ के बनिँदै गरेको कि। हवस् त है, तपाईँहरूलाई मैले यही भिडियो मात्रै देखाउनु चाहेको थिएँ है। अघि आएको भिडियोहरू पनि बनाइनँ मैले होइन। र मलाई चाहिँ अब जहाँ जुन चाहिँ पोइन्ट छ त्यही मात्रै देखाउँ भनेर है। आउने जाने बाटो त मैले प्रायः देखाएको छु है युट्युबमा, मेरो युट्युबमा र फेसबुकमा पनि। तर मेरो चाहिँ यो लास्ट यही त्यो म्युजियमको एरियाहरू मात्रै देखाउने छु है भनेर चाहिँ मैले यो भिडियो गरेको है। तपाईँहरूले हेरिदिँदै गर्नुहोला र तपाईँहरूले सक्दो मात्रामा सेयर पनि गरिदिनु होला हाम्रो गाउँघरको यो भिडियोलाई। टाढा टाढा रहनुहुने है हाम्रो साथीभाइ मित्रगणहरू सबैले पनि हाम्रो यो जग्गाको यो यस्तो यस्तो छ अरे भनेर चाहिँ त्यो याद पाओस् भनेर। आजको चाहिँ मौसम पनि राम्रो भयो नि त। यो माथि रुम्बुकहरू कस्तो मजाको देखिरहेछ हौ। यो माथि माथि पहाड पहाड एरिया, यो बिचमा चाहिँ पुरा भ्याली छ नि त यो दरमदेनको चाहिँ। हवस् त, आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु है। तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट्नेछु। तपाईँहरूले मेरो यो भिडियोलाई चाहिँ हेरिदिँदै गर्नुहोला है। तपाईँहरूले सेयर पनि गरिदिनु होला। र हवस् त,